अम्बिका दुलाल।
अम्बिका दुलाल।
हजुर
हजुरआमाको?
मेरो धनमाया छ।
धनमाया। तपाईँ 74 वर्ष हुनुभयो।
हजुर।
म एक सालकी।
एक साल के भनेपछि 75 वर्ष हुनुभयो।
उहाँ भन्दा मभन्दा उहाँ एक वर्षले जेठी।
एक वर्षले जेठी।
टिको लाउन पाएँ हिजो, सबै छोराछोरीलाई लागि तँलाई।
ए, एक दुईवटा प्रश्न सोध्छु। हाम्रो देशको नाम के हो?
हाम्रो देशको नाम, हाम्रो देशको के हो नाउँ? नेपाल हो।
नेपाल।
नेपाल हो।
नेपाल बाहेक अरू कतिवटा देशको नाम थाहा छ हजुरआमालाई? अरू देश हुन्छ नि, जस्तै हाम्रा विदेश जान्छन्, कहाँ कहाँ जान्छन् नि, कता?
जान्छन्, कतार भन्छन्, मलेसिया भन्छन्, दुबई भन्छन्,
दुबई भन्छन्, अनि ऊ छन् साउदी भन्छन्, अमेरिका भन्छन्, छोराछोरी नि छन् होइन।
साउदी भन्छन्। र त
अनि अब अस्ट्रेलिया भन्छन्।
अस्ट्रेलिया। अरू छेउछाउमा भएका हाम्रा, हामी जोगबनी जान्छौँ नि, कुन देश हो त्यो?
ऊ त इन्डियै हो,
इन्डियै हो त।
इन्डिया। इन्डिया होइन?
इन्डिया हो। यहाँदेखि यता नेपाल हो। लाठीहरू छन् नि बुढी भन्छ, अलिकति जान्न लाठी रहेछन् भनेर।
हाम्रो मन विचार छ नि।
ओ
हाम्रो देशको राष्ट्रपतिको नाम
राष्ट्रपतिको नाउँ भनेपछि के हो त? प्रचण्ड होइन, अर्को गिरिजा प्रसाद होइन, अनि के हो अहिलेको हामीलाई भत्ता दिने एमाले हो?
हजुरआमालाई थाहा छ?
मलाई थाहा छैन।
थाहा छैन। विद्यादेवी भण्डारी।
ए त्यति नआएको, थुक्का जान्नु त पर्ने।
ए अँ
अरे म त
हाम्रो देशको प्रधानमन्त्रीको नाम अहिलेको
केही पनि थाहा छैन प्रधानमन्त्रीको नाउँ
हजुरआमालाई?
छैन छैन।
छैन।
केपी शर्मा ओली, केपी ओली
ए ए ए ए ए अब जानु नि त।
अनि यो के जाति यो सुनिल शर्मा डाक्टर काङ्ग्रेसको सुनिल हो।
होइन? ए, नोबेल अस्पतालको मालिक। ए ए ए
मलाई त कतिपल्ट दबाई गऱ्यो बाबु सिलौईमा।
तपाईँहरूले थाहा पाएका अस्पतालहरूको नाम भन्नु न।
नोबेल एउटा, टिचिन एउटा, अनि हस्पिटलको नाउँ भनेको
हजुरआमा?
नोबेल, कोशी हस्पिटल, उता के त्यो भन्थे
ओ के जाति पो हो,
धरान, अनि के हस्पिटल भनेर जान्थे अस्ति हाम्रो केटाकेटी।
के नाति नातिनी बिरामी भएर लाने धरानको इटेरी मेडिकल।
इटरी इटरी इटरी
इटरी हो। अनि ऊ त्यो के पो भन्थे, अर्को छ नि विराटनगर, हाम्रा टङ्कु त्यहाँ जागिर खान्छन्, सुब्बा भइसकेर गए क्यार अहिले काठमाडौँ।
टङ्कु न्युरो न्युरो अस्पताल।
न्यु रोड, पहिले त्यहाँ खाए।
के नेपालका ठुला ठुला सहरहरूको नामहरू कतिवटा आउँछ?
नेपालको सहरको केही आउँदैन बाबु,
सहर बजारहरू
आउँदैन।
खोइ के आउँछ?
ल हेर त, बजार के जस्तो विराटनगर एउटा भयो, त्यस्तै के
अँ
ए आउँछ आउँछ। एउटा रमाइलो भयो, बयरबन भयो एउटा, रगेली भयो अर्को, अनि आइतबारे काने पोखरी,
रमाइलो।
धरान,
धरान,
अनि पर जोगमुनि,
दिक्तेल, अनि त्यस्तै त
दिक्तेल, अरू काठमाडौँ, अनि अरू
काठमाडौँ,
उता हलेसीतिर क्या हो।
हलेसी,
ठुला ठुला मन्दिरहरूको नाम?
मन्दिर भनेपछि पशुपति, मनोकामना, मुक्तिनाथ मैले गएको ठाउँ भन्छु।
पशुपति,
अनि यता ओ अर्जुनधारा बुद्ध उहाँ, अनि ओ अर्जुनधारा, अनि ओ के जाति अरे पाथिभारा, यो सतासी
बुद्ध।
हलेसी हलेसी।
पनि छ होइन, हलेसी पनि हो नि भनिसक्यो।
अनि सेरामा पनि मन्दिर छ त, सेरा।
ए अँ त हो त, यी सेराउन मन्दिर छ।
को नि अरे।
हो हो
साल्ती गर्दैछ।
अनि ऊ के जाति अरे भन्नै आएन त्यो हाम्रा देवीका घरनेरीको, यता आउनु यता देवीका घरनेरीको ऊ माथि के हुन् अरे त्यो बोकाहरू काट्ने ठाउँ आयो कि आयो।
हो हो हो। होइन है। अब रुखहरूको नाम, तपाईँहरूले थाहा पाएका रुखहरूको नाम ट्यामके पनि ठिक भन्नुभयो। अब रुखहरूको नाम हजुरआमाबाट सुरु गरौँ।
ल ल
रुखहरूको नाउँ एउटा यति भइगयो, एउटा त्यो मसला भयो, एउटा उहाँ पहाडको एउटा नसी भयो, एउटा पातले भयो, एउटा ढालले भयो, सल्लो भयो, उत्तिस भयो, अँगेरी भयो, अनि यस्तो के छ
सल्लो उत्तिस भयो। के भन्नु,
चिलाउने।
अति लाउने स्याल।
ऊ हो साल,
अब घाँसहरूको नाम।
घाँसहरूको नाउँ त के हो त, एउटा काभ्रो भयो, एउटा बाँस भयो, अनि बडार भयो,
बाँस भयो, एउटा बडर भयो, अनि जाति के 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 बडर हो, काभ्रो, अनि
बिर्सिहालेँ
सिरुकी, बन्सो।
सिरु, बन्सो, खरुकी, त्यस्तै हो।
बन्सो सिरु बन्सो त
अरू अरू काट्ने घाँस,
त्यो बनडर काट्ने घाँस त अब यस्तै धुलो मुलो बन्सो भयो, यो यस्तो जालेझार भयो, दुबो भयो, सिरु भयो, खस्रोटो भयो,
काट्ने घाँस त अब के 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 खसुरेतो भयो, किम्मु भयो, आँपैको पनि घाँसै हो, लिचीका रुख हुन्, आँपको रुख हो।
घाँसै हो,
रत्नाउलो।
रत्नाउलो हो त,
रत्नाउलो हुन्थ्यो हाम्रोमा, उहाँ यहाँ छैन, बिर्सिहाल्यो।
अब जनावरका नामहरू।
के वस्तुदेखि नै भन्नु, जनावरको भनेपछि भैँसी, गाई, अनि बाख्रा, त्यहाँबाट ऊ भेडा, अनि ऊ पनि
भेडा, खरायो, बँदेल, हात्ती, त्यो के जाति, अनि के के हो, गैँडा, हात्ती त्यो त भइगयो नि।
हात्ती, गैँडा,
जिराफ।
अनि खरायो, काली
अनि ऊ बाँदर भयो, अनि स्याल भयो,
खरायो भयो, कालिज भयो, कछुवा हो
कछुवा
हो नि, हो नि छोरी।
त हो नि।
कछुवा पनि हो, सर्प होइन नानी?
सर्प। ल, अब हाम्रो देशका ठुला ठुला गायकहरूको नाम, गीत गाउने मान्छेहरू।
गीत गाउनेको म सम्झे जति भन्छु है। राज समाल एउटा, अनि
राजेश हमाल भन्नुभयो।
झरना एउटा, ऊ मरिगयो के जाति को पो थियो,
श्रीकृष्ण श्रेष्ठ।
त्यो भन्दैछ भन्न त त्यो एउटा, अनि अलिअलि टिभीमा हेरेर चिनेको। अनि के पो थियो पहिलेको बुढो, नाउँै आएन कि आमालाई आउँछ।
आटल ए
ठिक छ, लु ठिक छ।
उसले सिकाइ नि त,
के सिकायो हजुरआमा? ए ए आँचल भने कि? हो त, हो त।
आउन हो यहाँ छेउमा बसेर नाच हेर्छन् दिदीहरू।
मलाई सिकाइ नि त नातिनीले नजानेको।
नेपालका ठुला मान्छेहरू तपाईँले चिनेका, नाम सुनेका मान्छेहरू सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
सम्झिनु पर्दा चाहिँ म चाहिँ जसले भत्ता दियो उसैलाई सम्झिन्छु।
त हुन्छ उसैलाई।
हामीलाई यस्तो बुढाबुढीलाई उसलाई आशीर्वाद दिन्छु म त। हामीलाई छोराछोरीका गोजीबाट झिक्न अलिक बुढो मरेपछि गाह्रो हुन्थ्यो, गोजीबाट गोजी थाम्न पाइन्थ्यो नि त बुढाको त भने उहाँले हाम्रा छोराछोरी आमा भनेर हामीलाई जस्तो भत्ता दिनुभयो उहाँलाई म सम्झिन्छु पहिले।
हो।
अनि
नाम थाहा छ त उहाँ को हो भनेर? कसले सुरुवात गर्नुभयो भत्ता दिन भनेर?
खै त्यो नाउँै बिर्सिहाल्छु।
जसलाई भोट दिउँ र भोट जिताए त्यसले
एमालेको एमालेको को त्यो हो।
मनमोहन अधिकारी।
अनि एउटा हाम्रा गाउँमा जितेका छन् तारा काफ्ले, उहीबाट बाटो पनि बनाइदिए अगाडि, तारा काफ्लेको नाउँ लिन्छु म। बिचरा उहाँ काठमाडौँ पनि हेर्न गएँ म, लडेर कच्याकुचुक भएका थिए, त्यहाँबाट लगेको छ भनेर उहाँले।
ओके। र तपाईँहरूलाई जिन्दगीमा अब कुनै एउटा ठाउँमा पुग्न पा हुन्थ्यो जस्तो लागेको, कुनै एउटा ठाउँ भन्नु पर्यो भने कुन ठाउँ तपाईँ जान चाहनुहुन्छ?
छ
अहिलेसम्म तपाईँ पुग्नु भएको छैन त्यहाँ
अहिले चाहन्छु भने ठुलो पाथिभरा जान सकिनँ, छोरीले लान्छु भन्थे,
तपाईँ? हजुरआमा? हजुरआमा?
सानो पाथिभरा गएँ,
त्यहाँ जान सकिनँ छोरा म,
हजुर।
ठुलो पाथिभरा गएकी छैन।
अन्त गइसकेँ
अनि म भाइ अब कति बाँचिन्छ, एकपल्ट पुगेँ, अब एकपल्ट हालेपछि पुग्नुपर्छ।
हो, मलाई पनि त्यहाँ पनि छ।
ल, तपाईँहरूको इच्छा मनोकाङ्क्षा पुरा होस्।
एकपल्ट गएँ ठुली दिदी, दिदी यहाँ छोरा, त्यो ठुली छोरी नजन्मी पुगेको थिएँ म हलेसी, उहीँबाट त्यहाँदेखि ऊ गई, म जान सकेकी छुइनँ त्यहाँ र ठुलो मन्दिर।
तपाईँहरूको यति धेरै ज्ञान। हजुर हजुर। पाथिभरा। ल, अब तपाईँहरूको यति राम्रो पवित्र इच्छा भगवान्को मन्दिरमा धाममा जाने त्यो इच्छा पुरा होस्।
तर कसरी
यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल बाबा ल ल।